कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिँदै गइरहेको छ। अब धेरै दिन बाँकी छैन। यति बेला दलहरूले आफ्नो प्रचार प्रसार तीव्र रूपमा अगाडि बढाइरहेका छन् र हरेक राजनीतिक दलले अगाडि सारेका उम्मेद्वारहरू यति बेला प्रचार प्रसारमा व्यस्त छन् र प्राय राजनीतिक दलहरूबाट उच्च स्तरका नेताहरू, हाई प्रोफाइल नेताहरू पनि यति बेला चुनावी मैदानमा रहेका छन्। हाई प्रोफाइलका नेताहरू चुनावी मैदानमा रहनुको अर्थ के हुन्छ? यसले अहिलेको जुन परिस्थिति छ र आगामी दिनमा मुलुक जसरी अगाडि बढ्नु छ त्यसमा यसले के महत्व राख्छ, अहिलेको मुख्य चासोको विषय पनि रहेको छ। संविधान कार्यान्वयन लगायतका थुप्रै विषयवस्तुहरूलाई अगाडि बढाउन जरुरी पनि छ आगामी दिनमा। हामीले आज स्टुडियोमा नेकपा एमालेका महासचिव, जो अहिले चुनावी मैदानमा पनि हुनुहुन्छ काठमाडौँबाट, उहाँलाई निम्ति आएका छौं र चुनाव र उहाँको राजनीतिक यात्रा सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब यो अहिले यहाँ व्यस्त नै हुनुहुन्छ होला, यो व्यस्तताका बावजुद पनि समय दिनुभयो हामीलाई, धन्यवाद छ यसको लागि।
म व्यस्त छु।
के गर्दै हुनुहुन्छ? अब प्रचार प्रसार नै होला, कसरी गर्दै हुनुहुन्छ?
म काठमाडौँ क्षेत्र नम्बर 5 बाट मङ्सिर 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा एउटा वाम गठबन्धनको उम्मेद्वारको हिसाबले अहिले चुनावी मैदानमा छु र चुनावी मैदानमा भएपछि स्वाभाविक छ त्यसमा हामीले जनताको बीचमा जाने विविध कार्यक्रमहरू बनाएका छौँ। त्यही कार्यक्रममा म अहिले व्यस्त छु।
प्रचार प्रसार निकै तीव्र छ।
अब हामी लागेका छौँ प्रतिस्पर्धामा जाने, प्रतिस्पर्धामा गएर श्रेष्ठता हासिल गर्ने सोच हो भने त लाग्नु त पर्यो नि।
जस्तो यसअघिका निर्वाचनहरूमा पनि यहाँ लड्नुभयो तर पराजय भयो। अब प्रतिस्पर्धामा चुनावमा उठिसकेपछि पराजय अथवा विजय हुने त्यो स्वाभाविक प्रक्रिया थियो, तर फेरि पनि तपाईँ मैदानमा हुनुहुन्छ। किन यो पटक पटक तपाईँले नछोड्नु भएको हो कि त्यहाँका कार्यकर्ता जनताले नछोड्या हुन् कि के हो?
दुईटा कुरा, म विगतमा यही काठमाडौँ क्षेत्र नम्बर 5 मै प्रतिस्पर्धामा गएँ, कहिले विजयी बने कहिले विजयी बन्न सकिनँ। विजयी बन्दा पनि मैले जे प्रतिबद्धता व्यक्त गरेका थिएँ ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने हिसाबले आफूलाई निरन्तर म सरिक गराइरहेँ, संलग्न भइरहेँ, म त्यसमा लागिरहेँ र विजयी बन्न नसकेको बेलामा पनि म जनतासित गाँसिएका विषयहरू, जनताका मुद्दाहरूलाई लिएर हिँडिरहेँ। एउटा यो। दोस्रो चाहिँ म त्यो ठाउँमा जनतासित यसरी सम्बन्धित भइसकेपछि मैले जनतासित पटक पटक भनेका थिएँ, म विजयी बन्दा मात्रै होइन, विजयी बन्न नसक्दा पनि तपाईँहरूसित म रहन्छु, तपाईँहरूसित म सम्बन्धित भएर रहन्छु र मैले तपाईँहरूसित सम्बन्धित समस्याहरूलाई समाधान गर्ने हिसाबले आफूलाई प्रस्तुत गरिरहन्छु भनेर प्रतिबद्धता व्यक्त गरेका थिएँ। र नभन्दै मैले आफू सक्दो विजयी बनेको बेलामा एउटा भूमिकामा, विजयी बन्न नसकेको बेलामा पृथक भूमिकामा जनतासित गाँसिएका मुद्दाहरू म सधैँभरि बोकेर हिँडिरहेँ। एउटा यो मेरो पाटो। अर्को चाहिँ के हो भने जस्तो अहिलेको चुनावको बेलामा कुराहरू त नउठ्ने होइनन्, विगतमा हारिसके जित्न नसकेको अवस्थाको कुराको सम्झना हुँदा गर्ने भए सबै शुभचिन्तक समर्थक सबैले वास्तवमा अलिकति सहज भएको ठाउँमा पो रोज्ने हो कि भन्ने हिसाबले पनि कुराहरू त आए विभिन्न ठाउँबाट।
मेरो पनि यो केन्द्रीय प्रश्न यहीँनिर थियो।
हो हजुर,
जस्तो अहिलेको यो चुनावमा पनि उम्मेदवारी दिने सन्दर्भलाई अलिकति नजिकबाट निहाल्ने हो भने हिजो आफूले जितेका ठाउँ नै चाहिने, त्यसको कारण कतिपय गठबन्धनमा पनि गडबडी भए, अनि जस्तो सुरक्षित कहाँ छ त्यो खोज्दै हिँड्ने यो चलन छ नि, तपाईँले त्यही क्षेत्रमा निरन्तर जानुको कारण चाहिँ के अलिकति यो बढी विश्वास भएन?
त्यहाँ होइन, मलाई दुईटा कुरा, एउटा जनतासितको, मलाई पनि जस्तो अघि म भन्दै थिएँ सिलसिला त्यही हो, त्यो कतिपय मेरा शुभचिन्तकहरू, समर्थक मित्रहरूले, पार्टी नेताहरूले पनि मलाई भन्नुभयो अलि निर्वाचन हो, अलि होलो खुकुलो भएको, अलि कम सम्भावना ज्यादा भएको ठाउँमा जाने कि भन्ने हिसाबले पनि कुराहरू आएका हुन्।
मलाई पनि अलिकति के गरौँ के गरौँ भन्ने एक समय लागे पनि हो। तर मैले पछि के सोचेँ भने जुन जनतासित म मेरा प्रतिबद्धताहरू छन्, जुन बोलेको छु, म फेरि ती चिजहरूलाई चटक्क बिर्सेर अन्त जानु हुँदैन। मैले त जनतासित भन्दै आएको थिएँ विगतमा, म मर्दाको मलामी बाँच्दाको जन्ती भएर तपाईँहरूसित म रहन्छु, जितौँ या हारौँ, मेरो तपाईँहरूसितको यस हिसाबको एउटा सामाजिक सम्बन्धको हिसाबले पनि म रहन्छु भनेर मैले भनेको थिएँ। र ती चिजहरूले मलाई बडा स्ट्राइक गर्यो। मैले अरू अनुकूल ठाउँ खोज्दै जाने, कहाँ अनुकूल होला। अहिले त माओवादी एमाले को सहमति हुँदाखेरि त दुवैको भोट जोड्दा अलि धेरै सङ्ख्या भएका ठाउँहरू पनि छन् नि, दुईटै पक्षका मतहरू गणना गर्दा अलि धेरै मार्जिन भएका ठाउँहरू छन्। त ती ठाउँहरू पनि म त जान सक्थेँ। आफै निर्णय गर्ने भएर मात्रै होइन, मलाई आग्रह गरेर औपचारिक ढङ्गले 5-7 ठाउँबाट त निर्णय गरेर पठाउनु भएको थियो। तर मैले के सोचेँ भने म जान त सक्छु, तर जनतासित जे मैले कबुल गरेको छु त्यो वास्तवमा उचित हुँदैन भन्ने मलाई भित्रै मेरो मनले मानेन, मनले स्वीकार गरेन। अनि अब यहाँ जतिसुकै भए पनि म जनताको बीचमा जानुपर्छ र जनताको बीचमा उभिएर मैले फेरि परीक्षा दिनुपर्छ। त्यो परीक्षामा पास हुने मैले आत्मविश्वासका साथ परीक्षा दिन सामेल हुनुपर्छ भन्ने ठाने हो। मैले कुनै यो निर्वाचनको बेलामा अलिकति केही इमोसनल कुरा गरौँ भन्न मात्रै होइन, म भित्रको पैदा भएको साँचो चिज यही हो। त्यस हिसाबले मैले यसो निष्कर्षमा पुगेँ। एउटा यो। दोस्रो चाहिँ साथीहरूले मलाई त्यो निर्वाचन क्षेत्रबाट सर्वसम्मतिले मैले कहीँ कतै म चाहना राख्छु आदि इत्यादि भन्ने खालको कुरा पनि गरेको थिएन, तपाईँ हुनुपर्छ भन्ने हिसाबले साथीहरूले तलको कमिटीबाट बिल्कुल तलको कमिटीदेखि माथिसम्म पनि आइसकेपछि मैले त्यहाँ उम्मेदवारी दिने आँट गरे हो।
जस्तो यहाँ एउटा राष्ट्रिय राजनीतिज्ञ हुनुहुन्छ, राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, अध्यक्ष केपी शर्मा ओलीले त निर्वाचित गरेर पठाउनुहोस्, उहाँ प्रधानमन्त्री हुन नै योग्य, तर पनि उप प्रधानमन्त्री बनाउँछु भनेर पनि भन्नुभएको भन्ने कुरा सञ्चार माध्यमहरूमा आएका छन्। अब यहाँलाई क्षेत्र नम्बर 5 का जनताले किन के का लागि पठाउने? अब यो राष्ट्रिय महत्वको कुरा त अर्को भयो, एउटा पार्टी हाँक्नु भएको छ महासचिव जस्तो पदमा रहेर क्षेत्र नम्बर 5 का जनताले चाहिँ के प्राप्त गर्ने यहाँलाई पठाएर? फेरि यता राष्ट्रिय राजनीतिमै अल्मलिएर अलिकति त्यो खतरा त छ नि त, होइन?
यसमा मेरो दुईटा कुरा छन्। एउटा त मैले यो क्षेत्र नम्बर 5 का जनतासित, काठमाडौँ क्षेत्र नम्बर 5 का जनतासित मेरो त्यो हिसाबको सम्बन्ध पनि रह्यो। मैले अघि बताएँ कि म त्यहाँ सम्बन्धित हुन पुगेँ, निरन्तर त्यहीँ रहेँ, त्यहीँका जनताका समस्यासित गाँसिरहेँ र मैले आफू सक्दो ती समस्यालाई सम्बोधन गर्ने कोसिस गरिरहेँ। त त्यसले पनि मेरो एउटा एट्याचमेन्ट भयो। अर्को के हो भने जनताले पनि मलाई त्यस हिसाबले बुझे। मलाई भन्दै थिए, म बुढा नीलकण्ठमा जब जान्छु त्यहाँको ठुलो भेलामा भन्दै तपाईँले जति तपाईँकै पार्टीले पनि यो क्षेत्रलाई बुझ्नु भएको छैन भनेर अरू हाम्रो गैर एमाले मान्छेहरूले पनि मलाई भन्नुहुन्छ। त्यसरी मैले के भने यो खालको कुराले म यहाँ आएको एक। दोस्रो कुरो, जहाँसम्म मेरो पोजिसनको कुरा पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको प्रसङ्गको ल्याउनु भयो। कार्यक्रममा एउटा बृहत भेला कार्यक्रममा उहाँले बताउनु भएको हो। त एमाले भित्र अनेक योग्यतम नेताहरू छन्। म त यो पार्टीको दुईचोटि निर्वाचित महासचिव हुँ। यो अरू पार्टीहरूमा हुन्छ नि कतिपय सभापतिजीले मनोनयन गर्नुहुन्छ महामन्त्रीजीलाई, त्यस्तो खालको कुरा पनि होइन। म त एमाले भित्र दुई पटक निर्वाचित भएको, देशभरिका कार्यकर्ताले गोप्य मतदानद्वारा निर्वाचित गरेको महासचिव हो। त्यो चिज हाम्रा सबै नेताहरूलाई थाहा छ। त्यस कारणले पनि मेरो एउटा पोजिसन यो पार्टीको फ्रम the very beginning जुन किसिमले मेरो संलग्नता सहभागिता रह्यो, यो पार्टी निर्माणमा योगदान रह्यो, त्यो नेताहरू सबैले सम्झनुहुन्छ, बुझ्नुहुन्छ। त्यस हिसाबले पनि भन्नुभएको होला। जहाँसम्म गभर्मेन्टको म पोर्टफोलियो लिने सन्दर्भमा म मन्त्री पनि भएको छु र उप प्रधानमन्त्री पनि भएँ म। त त्यो अनेक जटिल अवस्थामा भएको छु म, अत्यन्तै जटिल अवस्था। कसै कसैले त मलाई केसम्म भन्यो भने तिमी मन्त्री उप प्रधानमन्त्री हुन्छौ, भूतले खाजा खाने बेलामा हुन्छौ भनेर पनि अलिकति कटाक्ष पनि गरे। यस खालको अनुभव पनि मसित छ। त त्यही प्रसङ्गमा पार्टी अध्यक्ष केपी ओलीले भन्नुभएको हुनुपर्छ कि वास्तवमा बेला बेलामा जिम्मेवारी पाएको मान्छे हुन् महासचिव ईश्वर पोखरेल भनेर उहाँले भन्नुभएको हुनुपर्छ।
जस्तो यसअघिको संविधान सभाको निर्वाचनमा निर्वाचनको परिणाम आइसकेपछि पनि अहिले मलाई याद छ, पराजय बेहोरिसकेपछि पनि हामीले अन्तर्वार्ताका लागि बोलाउँदाखेरि यहाँ उपस्थित हुनुभएको थियो। पराजयको पछाडि धेरै नेताहरू आउनुहुन्न, हाम्रो त्यो अनुभव पनि छ। तर यहाँ उपस्थित हुनुभएको छ, एउटा सकारात्मक हुनुभएको थियो, यो सकारात्मक पक्ष भयो। जस्तो यहाँको पार्टीमा भूमिका र राष्ट्रिय राजनीतिमा भूमिकाको कुरा गर्नुपर्दा जस्तो यहाँले भर्खरै उल्लेख गरिसक्नुभयो, त्यो अवस्थामा पनि क्षेत्र नम्बर 5 का जनताले चाहिँ त्यति बेला अब पराजय भएको भनिसकेपछि सामान्य अर्थमा पत्याएनन् भनौँ न, होइन? तर अब यसपालि चाहिँ विश्वास गर्छन् ईश्वर पोखरेल नै हाम्रो चाहिँ नै प्रतिनिधि हो भनेर उहाँहरू त्यो निष्कर्षमा पुग्नुहुन्छ भन्ने आधार चाहिँ के?
एउटा त मेरो पृष्ठभूमि के हो भने म पारिवारिक हिसाबले सामान्य परिवारको मान्छे हुँ म, तर म पढाइमा उम्दा हुँ। म स्कुलमा उत्कृष्ट विद्यार्थी थिएँ। म जब कलेजमा प्रवेश गरेँ म स्कुलको भन्दा पनि मेरो पोजिसन राम्रो थियो र म यो शिक्षाशास्त्र अध्ययन संस्थान किर्तिपुरमा पढ्दा म एक हिसाबले टपर विद्यार्थी थिएँ र त्यही स्थितिलाई बुझेर म स्विजरल्यान्डमा मैले चाहिँ 5 वर्षसम्म स्कलरसिप पाएको थिएँ। ठिक्क सबै थोक भइसकेको थियो, तर म कम्युनिस्ट पार्टीको राजनीतिबाट प्रभावित भएर म पूर्णकालीन भूमिगत कार्यकर्ता भएर हिँडेको। मैले सबै आफ्ना पढाइका चिजहरू बिर्सिएर म त्यहाँ हिँडेको। अब के बुझेर हिँड्यो त्यो एउटा भावना थियो, त्यो भावनाको बलमा म त्यसरी हिँडेको हुँ। र मैले यो कम्युनिस्ट राजनीतिलाई अगाडि बढाउने सिलसिलामा खास गरी एमालेको यो प्रारम्भदेखिको फ्रम the beginning म चाहिँ यसको सङ्गठनात्मक व्यवस्थापनमा महत्त्वपूर्ण ढङ्गले भूमिका खेल्दै आएको मान्छे हो म। र मैले त्यो गरिरहँदा झन्डै 15 वर्ष त म अन्डरग्राउन्ड जीवन मैले बिताएँ। यो 15 वर्ष अन्डरग्राउन्ड जीवन बिताउँदा म कहीँ विदेशी भूमिको आश्रय लिइनँ। हामी कहीँ कतै त्यो बिल्कुल जनतामा आधारित भएर बस्यौँ। हाम्रो भूमिगत जीवन एक खालको एडभेन्चरिस्ट टाइपको पनि थियो, कसरी बाँचे होलान्, कसरी रहे होलान् भनेर अहिले आफूलाई सम्झना गर्दा पनि त्यो अलिकति कस्तो कस्तो लाग्छ। अब यस्तो खालको हाम्रो हो। जहाँसम्म पार्टीमा आइसकेपछि म 2033 सालमा यो पूर्व माले भूमिगत माले भन्दा पहिले बनेको कोअर्डिनेसन केन्द्रको सदस्य हुँ। म 35 सालमा माले पार्टीभन्दा त्यसको सेन्ट्रल कमिटीको मेम्बर हुँ म। पछि माले मार्क्सवादी एकीकरण हुँदाखेरि दुईटा पार्टी एमाले जब बन्यो 47 सालमा, त्यो एमाले भन्दा पनि भूमिगत मालेका कतिपय नेता साथीहरूले जिम्मेवारीबाट अलगिनु पर्यो, म त्यो केन्द्रीय नेतृत्वमा रहनु भएन। म एमालेको पनि संस्थापक केन्द्रीय सदस्य हुँ। त्यसपछि म पोलिट ब्युरो मेम्बर हुँ। त्यसपछि म पार्टीको सङ्गठन विभागको प्रमुख हुँ, सचिवालयको सचिव हुँ र मैले चाहिँ त्यहाँ स्थायी कमिटीको म सदस्य बन्दै म चाहिँ दुईचोटि महासचिवमा निर्वाचित भएको व्यक्ति हुँ। त्यस कारणले मैले खालि के भन्न खोजेको भने मेरो पार्टीभित्र यो एउटा यो चाहिँ विगत हो एक। दोस्रो कुरो राष्ट्रिय राजनीतिमा मैले मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदा 2051 सालमा नेपालको राजनीतिमा बहुदलीय व्यवस्था पुनर्स्थापनापछि लोकप्रिय प्रधानमन्त्रीको रूपमा मनमोहन अधिकारी चिनिनुहुन्छ। उहाँले लोक कल्याणकारी जुन कार्यक्रमहरू गर्नुभयो त्यो सबैले सम्झन्छन्। म मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा म प्रमुख राजनीतिक सल्लाहकार थिएँ। मलाई त्यसबेला असजिलो पनि लागेको थियो। असजिलो के लागेको थियो भने मेरो पितातुल्य व्यक्ति म कसरी प्रमुख राजनीतिक सल्लाहकार हुनु भन्नु मलाई अलि असजिलो पनि लागेको थियो। तर उहाँले नै मलाई इन्सपायर गर्नुभयो, तपाईँहरूले चलाउने हो, हामी बुढाहरू त त्यस्तै हो, तपाईँहरूले मलाई निष्ठापूर्वक सघाउनुहुन्छ भने मेरो विश्वास हो भन्नुभयो। म वास्तवमा उहाँले त्यो भनिरहँदा मेरो दिवंगत पिता सम्झेँ मैले सघाउनुपर्छ उहाँलाई भनेर लाएर म सघाएँ पनि। र उहाँले प्रधानमन्त्री पदबाट हट्दा पनि विभिन्न मान्छेहरूसित क्लिन प्राइम मिनिस्टर हुनुभयो भनेर भन्दाखेरि उहाँले जहिले पनि म होइन मेरो टिमले गरेको, यी टिमका साथीहरू यी हुन् भनेर हामीलाई देखाउनु हामीलाई गर्व अनुभव हुन्छ। त्यसकारणले मेरो त्यो। त्यसपछि म राष्ट्रिय सभाको सदस्य पनि भएँ। राष्ट्रिय सभाको सदस्य हुँदाहुँदै म मनमोहन अधिकारीको निधनपछि त्यो राष्ट्रिय सभाको सदस्य पद छोडेर प्रतिनिधि सभामा उठ्या हो म 56 सालमा। त्यसपछि मैले खास गरी पछिल्लो समयमा पार्टी निर्माणको कुरामा विशेष भूमिका खेलियो। म आफ्नै पार्टी निर्माणमा लागेँ र माओवादी शान्ति प्रक्रियामा आइसकेपछि त्यो माओवादी सेनाका लडाकुहरूको पुनर्स्थापना र व्यवस्थापन गर्ने विशेष समिति थियो, त्यो विशेष समितिको म सदस्य हुँ। झन्डै मैले 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष कति मैले ठ्याक्कै अहिले अवधि ख्याल भएन, त्यसबेला मैले चाहिँ विशेष समितिको सदस्य भएर काम गरेको। म ती सेना समायोजनको कामको सिलसिलामा म ती माओवादी प्रभावित माओवादीका केन्द्रीय ती महत्त्वपूर्ण ठाउँहरू समेत पनि गएको छु। र मैले राष्ट्रिय राजनीतिमा यी विभिन्न कामहरू गरिरहँदा विदेशमा मुलुकको प्रतिनिधिमण्डलको नेतृत्व गरेर पनि गएको छु म। त्यसकारणले मैले खालि के भन्न खोजेको भने मेरो यो पृष्ठभूमि हो। मैले कि निर्वाचनको बेलामा यो कुनै यो आफ्नो कुरा पब्लिसिटी गरे होइन, तपाईँले प्रसङ्गमा सोध्नुभयो। वास्तवमा यो पृष्ठभूमिबाट आएको। मैले अहिलेसम्म प्राप्त गरेको अनुभव के हो भने मैले जे जिम्मा लिएको छु त्यो जिम्मा लिएको ठाउँबाट म कहिले रिट्रिट गरिनँ, कहिले छोडिनँ।
अवश्य पनि अब एउटा प्रमुख पार्टीको महासचिव जस्तो पदमा रहेर पार्टी हाँकिरहनु भएको छ भनेपछि यी सम्पूर्ण पृष्ठभूमिहरू त आवश्यक पर्छन् नै, ती आवश्यक थिए नै। जस्तो मेरो मुख्य प्रश्न चाहिँ के पनि हो भने जस्तो विगतमा दिएको लामो योगदान पार्टी हाँक्न या पार्टीको संगठन तयार पार्न, पढेको लेखेको, देश विदेशका सबै घटनाक्रम जानेको बुझेको यो आफ्नो ठाउँमा महत्वपूर्ण छँदैछ। तर अहिले अब नेपाली जनताको मनोविज्ञान चाहिँ कतातर्फ गइरहेछ भने विकास, निर्माण, आर्थिक समृद्धितर्फ अहिले सबैको चाहना त्यो भएको छ। अब यो कसले कति पढ्यो, कति लेख्यो अथवा कसले कति जान्यो, कति बुझ्यो, कसको व्यक्तित्व कस्तो छ भन्ने भन्दा पनि विकास, निर्माण र आर्थिक समृद्धिको फोरा कसले फुटाउँछ, कसमा कति दृष्टिकोण छ भन्ने कुरा अहिले नेपाली जनताले अलिक नजिकबाट निहाल्न खोजिरहेको जस्तो बुझिन्छ। यहाँको अवधारणा त्यसमा
तपाईँले यो एकदम बहुत सान्दर्भिक, अत्यन्तै जोसुकै मलाई मात्रै होइन, पोलिटिकल पार्टीका विभिन्न तहका नेताहरू जो आउँछन् उहाँहरूलाई वास्तवमा आज छलफलको विषय, महत्त्वपूर्ण विषय बनाउनु पर्ने यो विषय हो। तपाईँले मलाई सोध्नुभयो, म आफ्नो यस सम्बन्धमा केही भनाइहरू राख्छु। कस्तो भने लामो समयदेखि हामीहरू एउटा राजनीतिक अधिकार प्राप्तिको लडाइँमा लाग्यौँ। नेपाली जनता त्यसमै लागे, पार्टीहरू त्यसमै लागे। नेपालका राजनीतिक पार्टीहरूको निर्माण कसरी भएको छ भने अधिकार प्राप्तिको लडाइँको कालखण्डमा निर्माण भए यी पार्टीहरू। पोलिसीमा त्यस्तै भयो, स्ट्रक्चरमा त्यस्तै भयो, वर्किङ स्टाइलमा त्यस्तै भयो, क्यारेक्टरमा त्यस्तै भयो। त्यो राजनीतिक अधिकार प्राप्तिको लडाइँको लागि चाहिने चिजहरू जे जे थिए त्यस आधारमा पार्टी निर्माण भयो, नेताहरू निर्माण गरिए, होइन, मुभमेन्ट पनि त्यसरी नै भयो, त्यही विषयमा फोकस भयो। आज के हो त? एकदम तपाईँले ठिक भन्नुभयो। अब विचार बोकेको आधारमा कोही मान्छे दण्डित हुँदैन। अब कोही मान्छे पुष्पलाल जस्तो भएर निर्वासित भएर बाहिर मर्नु पर्दैन। कोही मान्छे हाम्रो एमालेको अध्यक्ष केपी ओली जस्तो 15 वर्ष जेल बसेर मृत्युदण्डको चाहिँ कुर्नु पर्दैन। कोही मान्छेले वारेन्ट सहनु पर्दैन, निर्वासित हुनु पर्दैन। यसको अर्थ के हो भने अधिकार प्राप्तिको, राजनीतिक अधिकार प्राप्तिको लडाइँ मूलत पुरा भयो। अब देशले नयाँ चाहिँ एउटा दिशा लिनुपर्छ, त्यो भनेको समृद्धि प्राप्तिको हो। त समृद्धि प्राप्तिको कुरा कुनै नेताहरूले भाषण गर्ने मात्रै विषय भएन। अब म त के भन्छु भने हरेक राजनीतिक पार्टीका नेताहरू या पार्टीहरूले यो समृद्धि प्राप्तिको सन्दर्भमा उसको ठोस नीति के हो, ठोस कार्यक्रम के हो, ठोस योजना के हो र अब यो चेन्जिङ कन्टेक्स्टमा पार्टी र राज्यको आचरण कस्तो हुनुपर्छ भन्ने बारेमा आफूलाई व्यवस्थित प्रस्ताव साथ प्रस्तुत गर्न सकेन भने ती आउटडेटेड हुन्छन्। एउटा कुरा के बुझ्नु जरुरी छ भने अपडेटेड हुन नसक्ने पार्टी वा नेताहरू आउटडेटेड हुन्छन्।
एमाले प्रस्तुत भएको छ, त्यसैले तपाईँहरू अपडेट हुनुहुन्छ।
अब हामी ठिक म भन्दैछु, हामीले नौ राष्ट्रिय महाधिवेशन सम्पन्न गरिरहँदा बिल्कुल हामीले अब जाने दिशा यो हो भनेर निश्चित गर्यौं। जाने दिशा यो हो, समृद्धि प्राप्तिको लागि मुलुक धनी बन्नु पर्यो, जनता धनी बन्नु पर्यो, त्यसको लागि हाम्रा फोकस गरेका एरियाहरू के हुन् ती जरुरी छ। हामीले यो सम्पन्न गरेको नौ राष्ट्रिय महाधिवेशनमा अब हाम्रो पार्टी यो दिशामा जानुपर्छ भनेर दिशा निर्देश गरेको छ। एक अहिले यसबीचका जटिलताले त्यो निर्देशित गरेको दिशा अनुरूप हामीले राम्ररी कदम चाल्न सकेका छैनौँ। म के भन्छु भने आउने दिनमा हाम्रो पार्टीले, नेकपा एमाले अब मुलुकलाई समृद्धि प्राप्तिको लागि हाम्रो ठोस नीतिहरू के हुन्छन्, ठोस कार्यक्रमहरू के हुन्छन्, योजना के हुन्छन् र अबको राज्य, अबको पार्टी कस्तो आचरणबाट अगाडि बढ्नुपर्छ भन्ने बारेमा आउने दिनमा हामीले औपचारिक ढङ्गले धेरै कुराहरूको फैसला गर्नुपर्छ। अब जस्तो भनौँ समृद्धि प्राप्ति, तपाईँ जतिसुकै राष्ट्रवादको कुरा गर्नुहोस्, जतिसुकै अधिकारको कुरा गर्नुहोस्, तपाईँले रोजगारी दिने कुरा गर्नुहुन्न, समृद्धिका विषयमा कुनै योजना तपाईँसित छैन भने तपाईँको पार्टी, तपाईँ नेता काम लाग्नुहुन्न। भनेपछि त अब हामी जाने त्यतैतिर हो। जस्तो भनौँ हामीले फोकस गर्नुपर्ने कुरा के हो त भन्दा कृषिमा आत्मनिर्भर कसरी हुने हो। अब कृषिमा आत्मनिर्भर कसरी बन्ने हो भन्ने कुरा नेताहरूले गफ चुटेर मात्रै त हुन सक्दैन। आजको समृद्धि प्राप्तिको लागि मेरो एउटा ठ्याक्कै फर्मुलेटेड कुरा भन्न चाहन्छु। पोलिटिक्सको स्केलेटनमा विज्ञताको मांसपेशी भरेर सुन्दर समृद्धिको सुन्दर तस्बिर बनाउनु जरुरी छ। अब
जस्तो अघि यहाँले भन्नुभयो नि, हाम्रा राजनीतिक पार्टीहरू नै हिजो जुन अधिकारको लडाईँ थियो, लोकतन्त्रका लागि प्रजातन्त्रका लागि जुन लड्नुपर्ने अवस्था थियो, त्यसलाई आधार मानेर ती गठन भए, तिनका संरचना त्यस्तै भए।
भयो, एक्ज्याक्ट
अब आर्थिक समृद्धि र विकास निर्माणको फोरा छुट्याउने बेला आइसक्यो, तर राजनीतिक पार्टीहरू त तिनै छन् नि, संरचना त्यही छ नि, परिवर्तन भएको छ, जस्तो एमाले परिवर्तन भएको छ,
हो। त्यस होइन पार्टी यसमा मैले के भन्न चाहन्छु भने पार्टी तिनै हुन सक्छन्। मैले एउटा अघि भनेको थिएँ, अब एमालेकै हकमा पनि, एमालेका नेताहरूको हकमा पनि या जुनसुकै पार्टीको हकमा पनि अब त्यो समृद्धि प्राप्तिको सन्दर्भमा आफूलाई अपडेटेड नगर्ने हो भने ती पार्टीहरू इतिहासका प्रसङ्ग बन्छन्, वर्तमानको जिन्दगी बन्न सक्दैनन्। जस्तो मैले हुन्छ, हुन सक्छ।
बदलिएन भने एमाले पनि त्यस्तो हुन सक्छ होइन?
यो एमाले कुनै हिजो एउटा कालखण्डमा योग्यता देखायो होला, योग्यता त निरन्तर गतिशील हुनु पर्यो नि। हिजोको योग्यताले वर्तमानमा योग्यता साबित हुन सक्दैन, भविष्यमा योग्यता साबित हुन सक्दैन। त्यसको लागि त चाहियो के भने, जस्तो आजको अवस्थामा मैले के भन्नु भने समृद्धि प्राप्तिको बारेमा अब ठोस नीति चाहियो। कृषि भन्नाले कृषिमा के के गर्छौ, जस्तो दुई चारवटा कुरा मैले भन्न चाहन्छु। अब समृद्धि प्राप्तिको कुरा गरेर मात्रै कोही एमालेको नेता ठुलो हुन सक्दैन। अब समृद्धि प्राप्तिका एरिया के हुन् त? हाम्रो कृषि मान्नुहोस् एकछिनलाई। कृषिको हिजो कम्युनिस्टहरूले ट्रेडिसनली के नारा लाउँथे भन्दाखेरि जसको जोत उसको पोत, यो नारा अब अत्यन्तै पुड्को भइसक्यो। अब त कृषिको व्यवसायीकरण नगर्ने हो भने, कृषिको व्यवसायीकरण नगर्ने हो भने हामी त्यो हुन सक्दैन। त्यसमध्ये जसको जोत उसको पोत भनेको चाहिँ के हो त भन्दा जसको आश्रयको लागि जमिन पनि छैन, त्यो एउटा पार्ट हो, महत्त्वपूर्ण पार्ट हो, होइन?
तर यो पनि व्यवस्थापन त भइसकेको छैन नि त, नारा मात्रै भयो नि होइन?
छैन छैन होइन, नारा त्यही त। पहिले त विचारमा एक ठाउँमा आइसकेपछि त्यो विचारलाई अनि अगाडि बढाउन सकिन्छ। पहिले त विचारमै एक ठाउँमा आइपुग्नु पर्यो। जस्तो भनौँ, ल्यान्ड जोनिङ जरुरी छ। आज चीन र भारत जस्ता मुलुकका सरकारहरूले कृषिमा हेभी सब्सिडी दिन्छन्, दिनुहुने। हाम्रो जस्तो देशमा कृषकहरूलाई सब्सिडी दिने कुरा यो वर्ल्ड ब्याङ्क आइएमएफले पढाएका विद्यार्थीहरू यहाँको यो चाहिँ आर्थिक क्षेत्रका नेता बनेका छन् र उनीहरूले सम्पूर्ण रूपमा त्यसलाई चाहिँ अन्त गरेर बेहाल बनाएको अवस्था छ। भनेपछि त कृषिको चाहिँ व्यवसायीकरण गर्दाखेरि ल्यान्ड जोनिङका कुराहरू आउँछन्, एक इरिगेसनका कुराहरू आउँछन्, सब्सिडीका कुराहरू आउँछन्, कृषि उत्पादनको बजार व्यवस्थापनको कुराहरू आउँछन्। यी तमाम चिजहरूलाई अब प्याकेजमै पार्टीहरूले आफ्नो प्रोग्रामको रूपमा अगाडि ल्याउनु पर्ने जरुरी छ। नत्र भने उही कृषि प्रधान मुलुक भन्यो, के हो फरवार्ड के को लागि? नथिङ। त्यसकारणले हामीले चाहिँ जस्तो निश्चित पकेट जोनहरू बनाएर गर्नुपर्ने हुन्छ र हामीले कृषि उत्पादनमा लागेकाहरूलाई कसरी हेभिली सब्सिडी दिने। जस्तो भनौँ अब ऊर्जाको कुरा, ऊर्जा निर्णायक चिज हो, सबैले गीत गाएको छ त्यो। म त के भन्छु भने ऊर्जा उत्पादनसँग सम्बन्धित भएर हामीले के के चिजहरू लिबरल हुनुपर्ने हो त्यो चिज हुनु जरुरी छ। जस्तो भनौँ विदेशमा बस्ने यत्र नेपालीहरू छन्, उनीहरूले मान्नुहोस् कुनै 200 मेगावाटको 400 मेगावाटको चाहिँ हाइड्रो उत्पादन गर्छन् भने उनीहरूले गरेको लगानीमा ट्याक्स नलाग्ने, कति वर्षसम्म ट्याक्स नलाग्ने भनेर भन्न सकिने भयो नि। उनीहरूलाई नै सङ्गठित गरेर वास्तवमा त्यो त परिचालित हुन सक्छ। यस्ता तमाम चिजहरू छन्। या उद्योगको कुरा तपाईँ भन्नुहोस्, नेपाली काङ्ग्रेसको कार्यकालमा 38वटा उद्योगहरू कौडीको दाममा बेचिए, त्यो कमिसनको लोभमा बेचिए र विदेशी मुलुकहरू हाम्रा मित्रहरूले बनाइदिएका कारखानाहरू समेत पनि बेचिए। यसको बारेमा नेपाली काङ्ग्रेसले त्यसको बारेमा रिभ्यू गर्नुपर्छ कि पर्दैन?
तपाईँहरू पनि त पटक पटक सरकारमा जानुभयो नि,
होइन। तर एउटा कुरा, हाम्रो पालामा नेपाल एयरलाइन्सलाई धराशायी बनाउने धमिजा काण्ड गरिएन। हाम्रो पालामा यी 38वटा उद्योगहरू बेचेर बेहाल बनाउने स्थिति गरिएन। तपाईँ विराटनगरको जुटमिलको कुरा सम्झनुहोस् या हेटौँडा कपडा कारखाना सम्झिनुहोस् या वीरगञ्ज चिनी कारखाना सम्झिनुहोस् या जनकपुर चोट कारखाना सम्झिनुहोस्, यस्ता तमाम उद्योगहरू 38वटा मैले भने यी सारा समाप्त कहाँ भयो, कसको पालामा भयो? मेरो भनाइ के हो भने अब मुलुकलाई हजुर समृद्धि प्राप्तिको लागि के हुनु जरुरी छ भने उसित अब पार्टीहरूसित, यो हाम्रो हकमा पनि भन्दैछु मैले, अब मैले अहिले खण्ड एउटा पिसमा कुरा गरेको होला, अब व्यवस्थित योजनाका साथ हाम्रो समृद्धि प्राप्तिको यात्रा के हो, योजना के हो, त्यो चिज अब जरुरी छ।
हामी अन्त्यमा छौँ।
हरेक पार्टी र नेताहरूलाई जाँच्ने चिज त्यही हो। र म एमालेको महासचिव के भन्छु भने आउने दिनमा, इमिडिएट आउने दिनमा पनि हामी यसैलाई फोकस गरेर अब मुलुकलाई लिड गर्ने आफ्नो योग्यता प्रस्ताव गर्छौं।
अवश्य हाम्रो शुभकामना छ कोही नेता या कोही कुनै पनि पार्टी आउटडेटेड नहुन्, अहिलेको जे माग हो युगको त्यो अनुसार अगाडि बढौँ, हाम्रो शुभकामना छ।
अपडेटेड भइरहन्।
र यहाँलाई पनि यो निर्वाचनमा अहिले जसरी लागिरहनु भएको छ शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। काठमाडौँ क्षेत्र नम्बर 5बाट उहाँले वाम गठबन्धनका तर्फबाट उम्मेदवारी दिनुभएको छ र यही निर्वाचन लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।